केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो। अलिक कस्तो लाग्थ्यो, अलिक आउँदैन जस्तो लाग्थ्यो। अलि पछि फेरि गर्दै गएँ, त्यहाँबाट गर्दा गर्दै अनि अलिक प्रिपेयर भयो जस्तो लाग्यो, आउँछ जस्तो पनि लाग्यो। सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म उटिका। आज पनि हामी भिडियो बनाउने क्रममा पूर्वी नेपालको मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 मा छौँ। यहाँका एकजना स्थानीय भाइ यहाँले हेरिराख्नु भएको छ, एकदमै ट्यालेन्ट भाइ छन्, गीत पनि त्यति नै मिठो गाउँछन्, साथमा उनको बिटबक्स एकदम राम्रो छ। यो प्रतिभा चाहिँ यहाँहरू माझ पुर्याउनका लागि आज हामी यो भिडियो बनाइरहेका छौँ। भाइको सम्पूर्ण प्रतिभा हामी देखाउँदै जानेछौँ। भिडियोको अन्तिमसम्म हामीलाई हेर्नुहोला र यहाँलाई भिडियो राम्रो लागेको खण्डमा यहाँले लाइक, सेयर र हाम्रो च्यानलसम्म अहिलेसम्म पनि जोडिनु भएको छैन भने यहाँले सब्सक्राइब पनि गर्नुहोला भन्दै आउनु सबैभन्दा सुरुमा म भाइलाई स्वागत गर्छु। भाइलाई स्वागत छ।
हजुर, मेरो नमस्ते, मेरो नाम नवीन ओबाक, म मिक्लाजुङ 3 मोरङ दोबेनीमा बस्छु।
तिमी एकदमै राम्रो गीत गाउँछौ, एकदमै राम्रो बिटबक्स गर्छौ भनेर सुनेकोले भाइको एउटा भिडियो मैले फेसबुकमा पनि देखेको थिएँ, त्यही भएर भाइलाई बोलाएको। के छ भाइ, कहिलेदेखि बिटबक्स गर्न थालेको?
मैले धेरै भएको छैन, त्यस्तै एक महिना जस्तो भयो आफै सिकेर गरेको।
तिमीले आफै परिचय भनिहाल्यौ, नवीन होइन?
हजुर।
मिक्लाजुङ 3 मा बस्छौ होइन?
हजुर।
के गर्छौ मिक्लाजुङमा? गाउँछौ, गीत गाउँछौ, बिटबक्स गर्छौ, यसको अलावा
यही दुइटै मात्र हो।
स्कुलिङहरू त्यस्तो?
स्कुल पढ्छु।
ओके, ठिक छ। अब आज भने जति सक्दो धेरै हामी भाइको प्रतिभा नै हामी हेर्नेछौँ, सुन्नेछौँ, देखाउनेछौँ होइन?
हजुर।
सुरुमा हाम्रो दर्शकहरूको लागि के गर्छौ? बिटबक्स चाहिँ ज्यादा भाइको फेभरेट हो अथवा सिङ्गिङ, दुईटामा कुन चाहिँ फेभरेट हो भाइको?
मलाई लास्ट उयो भनेको चाहिँ बिटबक्स हो।
बिटबक्स।
हजुर।
ल सुरुमा हामी भाइको बिटबक्स सुन्छौँ है त।
हजुर।
ओके ल, Okay okay okay.
एउटा सुनाइदिनु।
यस्तो बिटबक्स गर्न चाहिँ कति गाह्रो हुन्छ?
हल्का गाह्रो नै पर्छ, घाँटीको प्रब्लम हुनसक्छ,
यस्तो बिटबक्स गर्दाखेरि त चिसो तातो यस्तोदेखि पनि जोगिनुपर्छ, के छ?
यस्तो पर्दैन।
पर्दैन है।
हजुर।
भाइको बिटबक्समा यति नै मात्रै हो कि अरू अरू तरिका, अरू अरू तालमा पनि बजाउन सक्छौ, के छ?
अरू अरू तालमा हल्का बजाउन सक्छु।
अरू अरू ताल, ठिक छ। अब भाइको एउटा गीत सुनौँ, गीत सुनेपछि फेरि अरू पनि प्रस्तुतिहरू हामी सुन्दै जानेछौँ।
हजुर। हुन्छ
एउटा गीत सुनौँ न त।
हुन्छ। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो।
ओके, एकदम मिठो। दुईवटै बिटबक्स गीत होइन, दुईवटै भाइले गर्दैछौ। विशेष गरी यो गीत गाउनको लागि त होइन अलिकति सङ्गीतहरू पनि सिक्नुपर्छ, के के पनि गर्नुपर्छ होइन।
हजुर।
यस्तो खालको सङ्गीतहरू सिकेको छौ कि छैनौ? कुनै सङ्गीत विद्यालयतिर गएर म्युजिक सिकेको छ छैन?
म्युजिक त सिकेको छैन, अब सिक्ने भनेर चाहिँ भनेको। अब यसरी गीत गाउनु थालेको धेर भएको छैन, त्यस्तै दिदीसँग बस्दाखेरि कहिलेकाहीँ गाउँथेँ।
यसरी गीत गाउन थालेको चाहिँ कति भयो?
एकचोटि चाहिँ दिदीले भन्नुभयो गा भनेर भन्नुभयो, अनि त्यही भएर गाएको। दिदीले पनि मन पराउनु भयो, अनि म्युजिक क्लासहरू जा भनेर भन्नुहुन्थ्यो, अनि अब अलिक पछि जान्छु भनेर भनेको थिएँ। अब गाउने भनेर सोचिरहेको छु।
भनेपछि म्युजिक क्लास लिने पनि सोच छ होइन?
हजुर।
ओके ल ठिक छ। अनि यसरी गीत गाइराख्दाखेरि होइन, कुनै पनि स्टेजमा पनि गएको छ कि अथवा बाहिर मात्रै हो? स्टेजतिर कुनै स्टेज सोहरूतिर पनि गएको छौ?
छैन, यस्तो स्टेजहरूतिर त गएको छैन, यस्तो घरतिरै मात्र साथीहरूसँग बसेर कहिलेकाहीँ गाउँछु।
ल ठिक छ, फेरि एउटा बिट बक्स सुनौँ। अघि एउटा ताल, फेरि अर्कै तालमा सुनौँ न त है।
हुन्छ।
ओके, एकदम राम्रो। यस्तो पनि यसभित्र पनि कतिवटासम्म बाजा मिक्स हुन्छ भन्ने पनि हुन्छ कि के छ?
दुईवटासम्म मिक्स हुन्छ, दुईवटा तिनवटासम्म।
कतिवटा चाहिँ मुखबाट निस्किन्छ भाइको?
मेरो तिनवटासम्म मात्रै निस्किन्छ, अरू त त्यति गर्नु सकिँदैन, गाह्रै पर्छ।
यसरी बिटबक्स गर्नुपर्छ भनेर दिमागमा चाहिँ कहाँबाट आयो?
सुरुमा मैले युट्युबमा हेरेँ, युट्युबमा हेर्दाखेरि राम्रो लाग्यो। सुरुमा बिस्तारै सिक्दै गएँ, सिक्दा सिक्दै अलिक आउँछ जस्तो लाग्यो मलाई, सक्छु जस्तो लाग्यो, त्यही भएर अनि मैले गर्दै गएँ।
भनेपछि मेन सोर्स चाहिँ युट्युब भयो होइन?
हजुर।
ओके, सुरुमा गर्दाखेरि चाहिँ कस्तो भयो त?
सुरुमा गर्दा
पहिलोचोटि जुन बेला तिमीले प्र्याक्टिस गरेको थियौ नि त्यतिखेर चाहिँ?
त्यतिखेर त अब राम्रो सुनिएको थिएन, अलिक कस्तो लाग्थ्यो, अलिक आउँदैन जस्तो लाग्थ्यो। अलिक पछि फेरि गर्दै गएँ, त्यहाँबाट गर्दा गर्दै अनि अलिक प्रिपेयर भयो जस्तो लाग्यो, आउँछ जस्तो पनि लाग्यो, सक्छु जस्तो पनि लाग्यो, त्यही भएर अनि गर्दै।
बिचबिचमा बाजा मिक्स हुँदै गएको हो, थप्दै थप्दै।
हजुर।
यसरी चाहिँ बिटबक्समा कतिवटासम्म चाहिँ थप्छु भन्ने चाहिँ लागिरहेछ त?
म
कतिवटासम्म चाहिँ बजाउन सक्छु?
सक्नु त अब पाँचवटा सक्छु जस्तो लाग्छ, तर अलिक सक्दिनँ, गर्नु अलिक अप्ठ्यारो पर्छ, त्यही भएर।
ओके, ठिक छ। अब फेरि एउटा गीत सुन्छौँ ल त हामी।
हुन्छ।
ल एउटा गीत।
सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ।
ओके, एकदम राम्रो। भाइलाई धेरै पप गीतहरू मनपर्छ हो?
हजुर।
पपलाई चाहिँ ज्यादा गीत गाउन मन लाग्छ।
हजुर।
अरू अरू गीतहरू चाहिँ गाउँछौ गाउँदैनौ?
अरू
अरू अरू प्याटर्नको हुन्छ नि, आधुनिक पार्श्व गीत
त्यस्तो त अलि आउँदैन मलाई।
हो। फेरि एउटा गीत सुनौँ अर्को।
एउटा गीत सुनौँ। आइसके म त तिम्रै त हो नि, आइसके म त तिम्रै त हो नि, हाँसी खुसी जीवन अब सँगै बिताउने।
ओके, छोटो छोटो तर राम्रो होइन?
हजुर।
अब यहाँ भाइ यहीँ बसेर पढ्दैछौ अथवा अर्कै ठाउँमा कहाँनिर बसेर पढ्छौ?
अहिले म दमक बसेर पढ्दैछु। अहिले लकडाउन भएको कारणले फर्केर आएको।
यो हुन्छ नि स्कुलतिर पनि म्युजिक क्लासहरू दिने पनि व्यवस्था हुन्छ। भाइले पढेको ठाउँमा चाहिँ छ कि छैन?
छैन त्यहाँ हाम्रो स्कुलमा त त्यस्तो।
छैन है।
हजुर।
तिमीले साथीहरूलाई चाहिँ कतिको सुनाउँछौ आफ्नो प्रतिभाहरू?
साथीहरूलाई क्लासमा बस्दाखेरि गाइन्छ, उनीहरूले पनि भन्छ तिमी राम्रो गाउँछौ भनेर भन्छ, अनि त्यही भएर।
ओके, अनि भाइको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा म, दिदी, भाइ, ड्याडी, मम्मी हुन्।
भाइ चाहिँ कान्छो?
म जेठा।
जेठा है।
हजुर।
अनि के छ त अब म्युजिकमै लागिराख्ने विचार छ अगाडि बढ्नको लागि के छ, कस्तो खालको प्लान बनाइरहेको छौ त म्युजिकलाई सोचेर?
म्युजिकलाई सोचेर त अब यही यसलाई नै फोकस गरेर यसलाई नै अब राम्रो गाउने विचार छ मेरो चाहिँ।
ओके, अब बिटबक्समा फेरि अर्को तालमा गर्न सकिन्छ?
अर्को तालमा सकिन्छ।
हजुर, ल फेरि सुनौँ न त है।
हुन्छ।
ओके, गाह्रो गाह्रो पनि हुन्छ है।
हल्का गाह्रै हुन्छ।
ओके, फेरि एउटा गीत सुनौँ, किनभने जति धेरै भाइको भेराइटीहरू दर्शकलाई सुनायो भाइ दर्शकलाई पनि त्यति रमाइलो आउँछ होइन? हुन्छ, भाइको पनि प्रतिभा खारिँदै जान्छ।
हुन्छ। हुन्छ।
ओके, एउटा सुनौँ गीत।
तिमीलाई देखेर हिमालय हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको।
ओके, भाइको प्रतिभा हामीले जति सक्दो यहाँहरूलाई देखाइरहेका छौँ र भाइको प्रतिभा कस्तो लागिरहेको छ, यहाँले कहाँदेखि हेर्दै हुनुहुन्छ, यहाँले हेर्दै गरेको ठाउँको नाम पनि लेखिदिनु होला र भाइको प्रस्तुतिहरू कस्तो लागिरहेछ यहाँले कमेन्ट पनि गर्दै जानुहोला, किनकि तपाईँको कमेन्टले भाइलाई अगाडि बढ्नको लागि अझ सजिलो हुन्छ। अझै पनि जोड्यौँ भाइ, अब के छ, कहिलेबाट म्युजिक क्लास लिँदैछौ होइन?
हजुर।
अब म्युजिक क्लास जोइन गर्ने भनिरहेछौ, म्युजिक क्लास लिने सोचमा त छौ, कहाँ लिने?
लिनु चाहिँ यहाँ दमकमा लिने भनेर मलाई दिदीले भन्नुहुँदैछ, मलाई थाहा छ भनेर भन्नुहुँदै थियो। अनि अब सिक गर भनेर पनि भन्नुहुँदै थियो दिदीले। तर अहिले अलिक लकडाउन भएको कारणले गर्दाखेरि
लकडाउनले गर्दा सबै चिलिम भयो।
चिलिम भयो।
ओके, ठिक छ। भाइको बिट बक्समा अर्को एउटा बिट पनि एउटा राम्रो मैले देखेको थिएँ एउटा फेसबुकमा, त्यो बिट पनि हामी सुनौँ न त है।
हुन्छ।
ल ठिक छ। ओके, एकदम रमाइलो, एकदम गर्न पनि यो त निकै गाह्रो हुन्छ है, यो मुखबाटै बाजा निकाल्नु पर्ने हुन्छ होइन, यसरी गरिराख्दाखेरि त एकदम गाह्रो पनि हुन्छ होला होइन?
हजुर। हजुर।
घरबाट चाहिँ घर परिवारले चाहिँ ए त्यस्तो गाह्रो चिज नगर भन्नुहुन्न?
भन्नुहुन्छ कहिलेकाहीँ अब गरिराख्दाखेरि घाँटीमा प्रब्लम हुन्छ, यस्तो फुल्लिने ओर्ने गर्छ भनेर भन्नुहुन्छ। तर म चाहिँ अलिक हजुर गर्नु मन लागिहाल्छ।
रहर होइन, गर्न मन लागिहाल्छ। ओके ठिक छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ, कुरालाई पनि छुट्याउँ होइन।
हजुर।
के भन्छौ दर्शकहरूको लागि, दर्शकहरूलाई के भन्छौ?
भन्नु त केही छैन तर
तर पनि भाइको भिडियोलाई लाइक सेयर गरिदिनु होला होइन, सबै माझ पुर्याइदिनु होला।
हजुर
जाँदा जाँदै अन्तिममा कुनै प्रस्तुति छ दर्शकहरूको लागि दिने?
छ।
ठिक छ, सुनाइदिउँ न त।
इसाराले बोलाउनु पर्दैन, माया भएर रहनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो।
ओके भाइ, यहाँसम्म आयो है, बोलाएको ठाउँसम्म आयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
र आगामी दिनमा भाइको यो बिट बक्स र यो साङ्गीतिक क्षेत्रमा धेरै प्रगति हुँदै जाओस्, भाइलाई धेरै धेरै शुभकामना।
हजुर। Thank you. हस् त।